नरुन।
होइन, सबैको गाली सहन सक्छ। उसको बाबाले गाली अलिकति के भन्नुहुन्छ, रोएर बस्छ कि नरुन छोरी भन्छ कि म त्यो बानी चाहिँ मन पर्दैन मलाई। जति खाए पनि लाग्दैन, जस्तै म हेर्नु न, ज्यानै लाग्दैन, खानै नभए जस्तो। उसलाई चाहिँ अब ज्यान लाग्ने मान्छेको पानी मात्रै खाए पनि ज्यान लाग्दो रहेछ कि, ऊ त्यतिकै पनि मोटाइरहेकै हुन्छ।
ल त्यो बानी चाहिँ सुधार्नु पर्यो है।
होइन,
अब मनपर्ने कुरा
मनपर्ने त उसको धेरै राम्रो, सबै राम्रो छ नि।
औषधि होइन कि सधैँ पुछिदिनुहुन्छ बाबाले कराएर।
हो र।
ल नरु छोरी नरु, त्यस्तै हो तेरो बाउ, जहिले पनि गाली गर्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामी प्रकाश गुरुको घरमा आइपुगेका छौँ र नानी र यता गुरुआमा हुनुहुन्छ, यहाँहरूलाई स्वागत छ, नमस्कार। बिजी हुनुहुन्छ क्या यता फोनमा?
अनि यहाँ साथीले कल गरेछ,
ए ए ए
एकछिन हौ मेसेज गरेर।
ए हुन्छ ल है त। आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामी प्रकाश गुरुको घरमा आइपुगेका छौँ र विशेष गरी छोटो हामीले संवाद गर्नेछौँ आज उहाँहरूसँग। नानी हुनुहुन्छ र यता नानीको आमा हुनुहुन्छ। तर कतिपयले भन्नुहुन्छ आमाभन्दा छोरी तरुनी भन्ने गीत त ए के अरे छोरीभन्दा आमा तरुनी भन्ने एउटा गीत सुनेको थिएँ मैले होइन, त्यस्तो त्यस्तै लाग्छ भन्दैनन् कतिले,
ए छोरी
कमेन्ट त सबैले त्यस्तै गर्नुहुन्छ।
हो र?
छोरीभन्दा आमा तरुनी, कहिले लिपस्टिक पाउडरले भन्नुहुन्छ, अनि सबै कमेन्ट त्यस्तै आउँछ अलिअलि।
त्यो गीत आउँछ नानीलाई? ल गाइदिनुहोस् न त, ल ल गाइदिनुहोस् न एउटा। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले है, ल लिपस्टिक पाउडरले हो
भन्दा आमा तरुनी लिपस्टिक पाउडरले त्यति हो। होइन,
के हो
ले त्यो नलाउँदा त झन् बच्चा देख्छ,
झन् बच्चा देख्नुहुन्छ।
हो र?
अलिकति लाउँदा चाहिँ अलिक एजेड जस्तो
अलि लायो भने चाहिँ अलि एजेड देखिन्छ, नत्र लाएन भने त झन् बच्चा देखिन्छ म त।
तपाईँहरूको पछिल्लो समय टिकटक निरन्तर रूपमा आलातुर आइरहेछ क्या। त्यो टिकटक बनाउनुभन्दा पहिला तपाईँहरूले कन्सेप्ट बनाएर चाहिँ म यसरी नाच्छु तिमी यसरी आऊ भनेर गर्नुहुन्छ कि के छ खास हो?
त्यस्तै हो।
त्यस्तै गर्छौँ, त्यस्तै गर्छौँ।
अनि टिकटकबाट चाहिँ त्यो हेरेर तपाईँहरूलाई फेसबुक मेसेन्जरतिर कुराकानीको पनि कसैले भन्छन्
त्यस्तो त सायद त प्रकाश भुजेल भनेपछि डराएर पनि होला मान्छेहरू होइन, बोल्ने आँटै हुँदैन मान्छेहरूको त्यस्तो। कुनै कुनै चाहिँ त्यो केटी मान्छेहरू हुन्छ, मेरो चाहिँ फ्यान सोलर भन्ने चाहिँ केटाभन्दा बढी चाहिँ केटी हुन्छ नि, दिदी भन्छन् अनि बहिनी। त्यो केटा मान्छे त खासै छैन नि मेरो त।
हो र? कहिलेकाहीँ भन्दैनन् ओहो कति राम्रो रहेछन् दुईजना बराबर दिदी बहिनी जस्तो भनेर भन्छन्?
राम्रो रहेछ बराबर चाहिँ। अब त्यस्तो पोजिटिभ कमेन्ट चाहिँ अब कुनै कुनैले कमै छ, नेगेटिभ कमेन्टभन्दा चाहिँ कमै छैन, नेगेटिभ कमेन्ट नै आउँछ कि बच्चा बच्चा त्यो आमाभन्दा छोरी ठुलो, आमा मलाई देऊ नम्बर देऊ छोरी तिम्रो मम्मीको,
छोरीको नम्बर माग्नुहुन्छ?
होइन, आमाको चाहिँ
होइन छोरी मलाई तिम्रो मम्मी देऊ भन्छ, के के भन्छ भन्छ
ए हो र? नानीलाई चाहिँ के अरे मम्मीको नम्बर दिनु भनेर माग्नुहुन्छ?
त्यो कमेन्टमा चाहिँ के तपाईँको मम्मी कति राम्रो मलाई दिनु यस्तो यस्तो भन्नुहुन्छ कि, अनि त्यस्तो हामीले त्यस्तो नेगेटिभ कमेन्टहरूले त्यस्तो केही वास्तै दिँदैन
त्यो कमेन्टतिर
होइन, त्यो कतिपय क्रिएटिभ पनि छन् त्यसमा, त्यो एउटा रमाइलो पाटो पनि हाँस उठ्छ कि उठ्दैन त्यस्तो देख्दा?
कि।
उठ्छ। तर हामी चाहिँ त्योहरूलाई इग्नोर गरिदिन्छौँ कि नेगेटिभ कमेन्टतिर। हुन त मान्छेको ह्युमन नेचरै हो होइन, पोजिटिभ कुरामा भन्दा नेगेटिभ कुरामा चाहिँ हामी बढी हाम्रो फोकस चाहिँ त्यस्तोमा हुन्छ होइन। तर पनि हामी चाहिँ त्यो वास्तै गरिदिँदैनौँ कि त्यो कुरा, त्यो कमेन्टको पछि लाग्यो भने दिमागै ह्याङ भइहाल्छ नि होइन, कमेन्टलाई वास्तै गर्दैनौँ।
नम्बर माग्नुहुन्छ भन्नुभयो नि, छोरीको नम्बर माग्ने
ए छोरीलाई चाहिँ आमाको नम्बर देऊ भन्ने कमेन्टतिर।
हो र? अनि जस्तो अहिले पछिल्लो समय दुईवटा टिकटक चाहिँ निकै भाइरल भइरहेको थियो, एउटा तपाईँको श्रीमानसँग र अर्को चाहिँ दुईजनाको क्या, कति भयो त्यो बनाउनु भएको?
हिजोकै अस्तिको 2 दिन होला हजुर।
2 दिन भयो।
बाबासँग
थाहा छ त्यसमा भ्युज त भयङ्कर गएको छ।
उयो पूर्णबहादुरको सारङ्गी मुभी हेर्न गएको थियौँ हामी केल टाउनमा, अनि त्यही दिनमा बनाएको छोरी र मेरो चाहिँ। अनि उसको ड्याडीसँग चाहिँ हिजो बिहान मात्रै हो, बिहान मात्रै चौचाउ थियो होला मान्छे।
तपाईँ त साधारण इन्टरभ्यूमा पनि एकदम रुनुहुन्छ, पूर्णबहादुरको सारङ्गी पनि हेर्न जानुभएछ, कस्तो लाग्यो सिनेमा चाहिँ?
रोयौँ नि हामी त 5जना गएको थियौँ, अनि र धेरै रोयौँ कि त्यसमा चाहिँ अब आफ्नो बच्चाको लागि आफ्नो बाबाले गरेको इफोर्ट है, आफूले बाबाले लगाएको मेहनतहरू त्यो चाहिँ एकदमै मन छुने थियो कि ठ्याक्कै मेरो बाबा याद आयो कि यत्रो वर्षपछि।
त्यतिखेर
हजुर एकदमै बाबाले बच्चाको लागि बच्चालाई पढाउनको लागि होइन त्यति मेहनत गर्छ कि, यति मेहनत गर्छ कि त्यो मेहनत गर्दा गर्दा गर्दै आफ्नो ज्यानै फालिदिन्छन् कि त्यो बाबाले चाहिँ। एकदम इमोसनल थियो मुभी है। हामी 5जना गएको, हामी छोरा अनि र 3जना 4जना साथी हामी होइन गएको, सबैजना रोयौँ, 5जना रोयौँ।
सबैजना रुनुभयो।
हामी छोरी मान्छे त रोयौँ रोयौँ, छोरा पनि रोइदियो कि।
ए हो र? जस्तो तपाईँले तपाईँले चाहिँ मम्मी रुँदाखेरि देख्नुभयो त्यतिखेर?
म नि छेउमै थिएँ। अनि
सबैजना।
आँसु पुस्दिनु भएन?
आँसु पुस्दिनँ भन्दा नि टिस्यु लिनु भएको थियो, त्यसले आँसु पुस्दै बसिरहनु भएको थियो मम्मीले। अनि त्यहाँपछि दिदी झन् रुनु भएको थियो, आँसु यासु म झार्दै रोइरहनु भएको थियो उहाँको साथी चाहिँ। अनि सानी पनि जानुभएको थियो नि त, उहाँ पनि रुनुभयो। अनि दाइ मेरो छेउमा थियो, अनि दाइको चाहिँ आँसु पुस्थेँ।
दाइको चाहिँ आँसु पुस्थे बहिनीले।
बिचरा रुँदै बसिरहनु भएको थियो। अनि मैले क्या नरुनु नरुनु भनेर आँसु पुछिदिएको थिएँ।
दाइलाई चाहिँ के याद आएर रुनु भएको रहेछ उहाँले?
खै त्यो उहाँलाई नि बाबाकै होला, त्यस्तो इमोसनल थियो क्या त्यो।
बाबा मम्मीलाई धेरै माया गर्छ नि त।
ए,
उहाँ एकदम माया गर्नुहुन्छ उहाँको बाबा मम्मीले चाहिँ। अनि अहिले त यता पढ्नलाई बस्नु भएको छ नि त, अनि त्यही भएर होला।
यता मम्मीको चाहिँ कुन पक्ष एकदम मनपर्छ नानीलाई?
मलाई
एकदम मनपर्ने पक्ष
सबै मनपर्छ भन्दा नि हुन्छ।
सबै मनपर्छ? कुनै एउटा सुधार्नु पर्ने भनौँ अथवा मन नपर्ने?
मन नपर्ने छैन त्यस्तो, हामीलाई सबै राम्रै छ, माया गर्नुहुन्छ त्यस्तो।
माया गर्नुहुन्छ? कति माया गर्नुहुनेछ यहाँलाई?
मैले टन्नै माया गर्नुहुन्छ नि, अनि धेरै गर्नुहुन्छ।
समटाइम गाली खाइन्छ।
अहिले विवाह
कहिलेकाहीँ चाहिँ गाली गर्नुहुन्छ, नत्र त महिनाको एकचोटि गाली गर्नुहुन्छ, नत्र त्यस्तो छैन, सधैँ हो माया हो।
के अरे बाउको विवाह भन्ने थाहा छ? बाउको बिहे देखाइदिन्छु भन्छ नि कोही कोही रिसायो भने, याद छ? याद छ? पहिला पहिला कतै सुनेको छ, कसैले भनेको छ नानीलाई के अरे म हेर है तिम्रो बाउको बिहा देखाइदिन्छु भनेर सुन्नुभएको छ?
सुन्नुभएको छ।
हेर्नुभयो बुवाको बिहा?
सुन्नुभएको छैन।
बिहा चाहिँ भएको छैन। अब त्यसै अब के भन्छ यसलाई, त्यही बस्नु चाहिँ भयो यता, सिन्दुर चाहिँ लगाइदिनु भइसक्यो, पोतीहरू लगाइदिनु भइसक्यो, बिहे चाहिँ भएको छैन।
कहिले गर्दै हुनुहुन्छ विवाह चाहिँ? अब यहाँ कुरो घुस्क्यो नि त।
छोरा पाए
अब सबै छोरी मान्छेको अब एकचोटि बेहुली हुने रहर त हुन्छ नै है, तर खोइ मेरो बुढालाई त के भन्नु, उहाँले त्यस्तो कुरै गर्नुहुन्न।
हो र? त्यो पनि मन्दिरमा साक्षी राखेर विवाह बन्धन हुन्छ नि एउटा, त्यो कतिपय बाचाहरू गरिन्छ, आगो बालेर वरिपरि घुमिन्छ होइन, त्यो चाहिँ भएको छैन होइन?
छैन नि।
रहर कतिको छ?
अब रहर त भइहाल्छ नि जिन्दगीमा एकचोटि गर्ने बिहे त होइन, हामीलाई पनि धुमधामसँग गर्न मन त हुन्छ नि। यो अन्त भाग्यले हेर्नु न के गर्नु, लास्टमा सिन्दुर पोतेमा चित्त बुझाएर बस्नु परेछ।
के गरे के अब नानीलाई चाहिँ के छ त, विवाह गरिदिने मन छ कि छैन मम्मी र ड्याडीको, बाबाको?
मलाई त छ।
हेर्ने मन छ?
त्यही बिहे अस्ति नै गर्ने भन्नुभएको थियो नि त, अनि म खुसी भएको थिएँ। लास्टमा त गर्नु नै भएन कि। अब अनि बिहे भयो भने चाहिँ मजाले नाच्नुपर्छ बाबा मम्मीको बिहेमा।
भनेपछि बाउको बिहामा नाच्ने इच्छा छ होइन?
हजुर,
कुन गीतमा नाच्ने छ इच्छा?
खोइ त्यो त थाहा छैन।
जस्तो होइन, तपाईँलाई चाहिँ नानीको कुन चाहिँ कुरो चाहिँ एकदम मन पर्दैन?
मन पर्दैन, मन पर्दैन
कुन चाहिँ कुरो एकदम मन पर्दैन?
उसको मन नपर्ने त उसले होइन सबैको गाली सहन सक्छ, उसको बाबाले गाली अलिकति के भन्नुहुन्छ रोएर बस्छ कि नरुन छोरी भन्छ कि, म त्यो बानी चाहिँ मन पर्दैन मलाई।
ल त्यो बानी चाहिँ सुधार्नु पर्यो है।
होइन,
अब मन पर्ने कुरा।
मनपर्ने त उसको धेरै राम्रो, सबै राम्रो छ नि, फ्ल्याङ्की छ। अब छोरी भन्दा नि हामी साथी जस्तो छौँ होइन, जहाँ हिँड्दा पनि म रोइरहेको हुन्छ उसले फकाउनुपर्छ।
ए भनेपछि मम्मी रुँदाखेरि तपाईँले फकाउनुहुन्छ? के भन्नुहुन्छ, के भनेर फकाउनुहुन्छ?
कहिलेकाहीँ मैले नरुनु त्यस्तै अब हाँस्नु पुस्दिनु त्यस्तै गर्छु। अब के भनेर फकाउन त आउँदैन होला, अनि त्यही पनि नरुनु भनेर आँसु पुस्दिनु।
एकचोटि देखाइदिनुहोस् न आँसु पुछेको कसरी देखाउनुहुन्छ हेरौँ त।
आँसु नै आएको छैन नि।
त्यही पनि नहाँसिकन, सिरियस भएर अभिनय, यो चाहिँ टिकटक पनि हुनेछ है, टिकटक काटिनेछ। ल सिरियस भएर ल नहाँसिकन, नहाँसिकन,
आँसु निकाल्नु त मैले एकचोटि
त्यतिकै आँसु आउँछ त नि।
ल नहाँसिकन एकचोटि ट्राई गरौँ त ल अभिनय यो चाहिँ।
हजुर।
ल ल ट्राई अगेन।
नरुनु, म त आउँदैन आँसु त्यस्तो।
ल अब मम्मीले छोरीको आँसु पुछिदिनु पऱ्यो नहाँसिकन अभिनय गरेर।
उसलाई अहिलेसम्म रोएको ए आँसु पुछ्दैछ है अस्ति।
अस्ति होइन कि सधैँ पुछिदिनुहुन्छ बाबाले कराएर।
हो र?
ल नरु छोरी नरु, त्यस्तै हो तेरो बाउ जहिले पनि गाली गर्छ।
एउटा कुरो मलाई के सोध्न मन लाग्यो भने नि, तपाईँले चाहिँ प्रकाश गुरुले भन्नुभएको होइन, जब मैले विवाह गरेर उहाँलाई विवाह गरेर घरमा ल्याएँ, छोरीलाई मिठो मिठो धेरै कुरा खुवाएर चाहिँ पहिला त छोरी पातली थिए कि अहिले त मोटाएर भकुन्डो जस्तो भयो भनेर भन्नुभयो क्या अस्ति नै। हो, मोटाउनु भयो अहिले?
मैले त
टन्नै खुवाउनुहुन्छ नि घर।
हो र?
होस्टेलमा बसेर हल्का दुब्लाएको थिएँ, होस्टेलमा दुब्लाएर आएको थिएँ। अनि यहाँ आएपछि त झन् मोटाउनु थालेँ। जहिले नि अब बाहिर जाने, के के खाने त्यस्तो गर्ने, अनि मिठो मिठो।
के के खुवाउनुहुन्छ खास?
अब उसलाई मनपर्ने पनि उसलाई चाहिँ स्पाइसी मनपर्छ धेरै है, गुलियो त्यस्तो त्यस्तो भन्दा पनि उसलाई चाहिँ पिरो अमिलो त्यस्तोमा इन्ट्रेस्ट हुन्छ। कुरकुरे सुरकुरे पानीपुरी चटपटे सबै त्यस्तै त्यस्तै खाने हो उसले। अब कुनै मान्छेको ज्यान चाहिँ जति खाए पनि लाग्दैन, जस्तै म हेर्नु न ज्यानै लाग्दैन, खानै नभए जस्तो। उसलाई चाहिँ अब ज्यान लाग्ने मान्छेको पानी मात्रै खाए पनि ज्यान लाग्दो रहेछ कि, ऊ त्यतिकै पनि मोटाइरहेकै हुन्छ।
अनि मम्मीलाई चाहिँ केही खुवाउनु भएन तपाईँले?
मैले कहिले काहीँ पैसा भयो भने खुवाउँछु, त्यस्तो हुँदैन
के चाहिँ खुवाउनु मन लाग्छ विशेष गरी?
अस्ति अस्ति पूर्णबहादुरको सारङ्गी त तिम्रो भाइटिका लगाएको पैसाले हेर्न गएको है।
भन्नु न के
ला आमा छोरीको कुरा खोलियो है यो।
होइन के। अघिल्लो दिनमा चाहिँ मम्मीले बेलुका पैसा माग्नु भएको थियो नि बाबालाई, अनि मसँग पैसा थियो 7-8 हजार। अनि त्यहाँपछि भोलि जाउँ न त हेर्नलाई भने, अनि टिकट काट्न गएको, अनि टिकटै रहेनछ कि आजको, अनि भोलि काटेको, अनि त्यहीँनिर चाहिँ
ए त्यही भएर चाहिँ।
त्यति हो।
अब जस्तो छ नि तपाईँको मनमा चाहिँ के छ, छोरीले अब पढेर ठुलो मान्छे बन्ने सोच होइन, के छ, के बन्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ उहाँले?
अब उसको ड्याडीले त भन्नुभएको त्यो पुलिस बन्नु नै भनेको छ होइन, उसलाई इच्छा के छ है त्यो चाहिँ मलाई थाहा भएन। अब पढेर ठुलो मान्छे बन्नु, नाम कमाउनु भन्ने त त्यो त राम्रो कुरा हो, पढ्नुपर्छ। अब पढाइ भएन भने त धेरै गाह्रो हुन्छ है, अहिलेको जमानामा पढाइ चाहिन्छ। अब त्यही हो, पढेर नाम कमाउनु भन्दा नि अब इमान्दार हुनु, भोलि पछि अरूमा डिपेन्डेन्ट हुनु नपरोस् होइन, आफू आफैमा डिपेन्ड भएर चाहिँ आफ्नो लाइफ चलाउनु सकोस्, त्यही हो।
इमान्दार। पछि ठुलो भइसकेपछि छ नि, जस्तो 20 क्रस भइसकेपछि त सबैको विवाहबारी हुन्छ होइन, विवाह हुन्छ, के छ छोरीको लागि कस्तो खालको ज्वाइँ सोच्नु भएको छ भन्न मिल्छ भने है? फेरि यो प्रश्न गर्नु कि नगरौँ? नगरौँ?
अहिले उसको बिचरा अहिले 14 वर्षको उमेरमा कहाँ त्यस्तो सोच, हामीले सोचमै आएको छैन,
होइन होइन, ए ल ठिक छ। अब के छ पढाइ कतिको निरन्तर के छ, पढ्ने कुन चाहिँ सब्जेक्ट लिएर पढ्ने विचार छ?
सोचमै आएको छैन।
अब बल्ल 7 छ, अब 3 वर्ष बाँकी छ रिमेनिङ।
मैले कि त साइन्स लिन्छु अनि कि त म्याथ, त्यही हो, साइन्स म्याथ त्यस्तै।
म्याथ। ड्याड बाबा र मम्मीमा धेरै चाहिँ कसको माया लाग्छ?
मलाई त्यस्तो त अब मलाई दुवैको माया लाग्छ त्यति।
दुवैको माया लाग्छ है। मम्मी रुँदाखेरि चाहिँ कहाँ जानुहुन्छ खास? दुलो पस्नुहुन्छ कि के?
मम्मी रिसायो भने चाहिँ अब कहिले गोकर्ण जङ्गलतिर अनि कहिले एक्लै हिँड्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ, अनि बाबा लिन जानुहुन्छ होइन। अनि नत्र त कहिले त यतैतिर लुकेर बसिरहनुहुन्छ कि, अनि कहिले चाहिँ रुमभित्र अचेल भए चाहिँ त्यस्तो गर्नुहुन्न, रुमभित्र बस्नुहुन्छ रिसायो भने नि, अनि अलिअलि फकाउने, अनि सकेन भने चाहिँ बोलाएर बस्ने, अनि फेरि रिस उठाउनु नि होइन नि त, फकाउँदा त कहिले रिस उठ्छ नि त, अनि त्यही भएर चुप लाएर बस्नु रहेछ।
अहिले त भाइ पनि हुनुहुन्छ, भाइको चाहिँ कतिको माया लाग्छ
भाइको त आफ्नोभन्दा बढी माया लाग्छ कि, माया लाग्छ।
हो र? भाइलाई के भनेर बोलाउनुहुन्छ?
मैले त सबै भाइ त भन्दैन मैले, कहिले सबै भन्ने, अनि
कालु बुकु
सबै भन्नाले?
बुक्न भन्ने त्यस्तै त्यस्तै। अनि
अब छ नि एउटा कुरो अलिकति मलाई खड्केको कुरो, जस्तो तपाईँको भाइ हो क्या होइन, जन्मदिन कि के भनेर धरान जाने कुरो भएको छ नि, के हो खास?
जान्छु।
कहिले जाँदै हुनुहुन्छ?
अब मङ्सिर 9 गते हो अरे भाइको बर्थडे चाहिँ, अब मम्मीले जाउँ न त भनेर भन्नुभएको छ, अब जान्छु।
धरानमा चाहिँ को को हुनुहुन्छ?
धरानमा अब त्यही मम्मीको फ्यामिली
ए ड्याडी पनि उठ्यो हुनुहुन्छ।
हुनुहुन्छ।
के छ मम्मीलाई के छ भनाइ, यहाँबाट के भन्नुहुन्छ?
मम्मीलाई त के भन्नु, अब चाँडै आउनु, अब मम्मीसँग टाइम स्पेन्ड गर्नु मन छ होइन, त्यही।
के चाहिँ डिमान्ड गर्नु भएको छ आउँदाखेरि, के ल्याइदिनु भए हुन्थ्यो जस्तो लाग्छ?
मैले त्यस्तो केही पनि लाग्दैन मलाई केही ल्याइदियोस् भन्ने जस्तो, किनकि मेरो त सबै इच्छाहरू श्रीमानले नै पुरा गर्नुहुन्छ नि त। त्यस्तो चाहिँ मलाई छैन केही इच्छा मम्मीबाट चाहिँ। अब अन्ली त्यही माया, आमाको भूमिका, मैले छोरीको त्यही मात्रै एक्सपेक्ट।
नानीलाई चाहिँ
मलाई नि केही चाहिँदैन अलि।
केही चाहिँदैन। अब फेरि टिकटक बनाउनुहुन्छ कि हुन्न कि के छ त? आज पनि बनाउनुहुन्छ होला
आज त भ्याउँदैन होला।
हो?
आज अब भोलिदेखि स्कुल लाग्छ, अनि आज अलिकति होमवर्क।
कुन स्कुलमा पढ्नुहुन्छ यहाँ?
म रितमबाट बोर्डिङ स्कुल।
राम्रो हुनुहुन्छ कलेजका साथी, के अरे स्कुलका साथीहरू?
राम्रो हुनुहुन्छ, अनि सरहरू राम्रो हुनुहुन्छ।
स्कुलको साथीहरूले भन्नु हुँदैन ओहो तिमी त फलानुको छोरी रहेछ भनेर?
भन्नुहुन्छ। अनि कहिलेकाहीँ सबै टिकटकहरू हेर्नु हुँदो रहेछ नि त, अनि कहिलेकाहीँ आएर सुनाउनुहुन्छ यस्तो यस्तो भनेर, अनि म होस्टेल बसेँ नि सबै सुनाउनुहुन्छ कि मलाई चाहिँ।
ए हो र? तपाईँ बस्नु चाहिँ होस्टेलमै बस्नुहुन्छ? ए अनि टिचरहरूले पनि भन्नुहुन्छ प्रकाश भुजेलको छोरी रहेछ ऊ त भनेर भन्नुहुन्छ?
भन्नुहुन्छ। फर्स्ट दिनमै जाँदाखेरि सबैले भन्नुभएको थियो। अनि पछि पनि कहिलेकाहीँ लिन आउने बेला आउनुभयो भने उफ तिम्रो बाबा आउनुभयो प्रकाश भुजेल यस्तो यस्तो भन्नुहुन्छ, कहिले भेटाइदेऊ मलाई नि भन्नुहुन्छ। अनि त्यस्तो
त्यो सुन्दाखेरि कस्तो लाग्दो रहेछ? गर्व लाग्दो रहेछ कि?
गर्वै लाग्छ।
गर्व लाग्छ?
आफ्नो बाबा मम्मी यति धेरै भाइरल हुनुहुन्छ अनि सबैले चिन्नुहुन्छ अनि गर्वै लाग्छ।
भाइरल मात्रै हो त बुवा?
भाइरल मात्र अनि सहयोगी पनि सबै हुनुहुन्छ, राम्रो हुनुहुन्छ।
उहाँले सहयोग गरेको भिडियोहरू हेर्नु भएको छ?
मैले सबै भिडियो हेर्छु, मम्मीले देखाउनुहुन्छ कहिलेकाहीँ, अनि नत्र कहिलेकाहीँ दाइकोबाट नि हेर्छु। अनि अरूको भन्दा नि आफ्नो बाबा मम्मीको टिकटक हेर्न चाहिँ मनपर्छ मलाई चाहिँ।
ए, कस्तो खालके अब टिकटक बनाइदिए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूले?
बाबा र मम्मीले अब मिलेर राम्रो त्यही के।
हो हो, तपाईँलाई पनि त्यही हो?
मलाई चाहिँ एकदम सँगै बसेर टिकटक बनाउनु मन लाग्छ है।
उहाँ चाहिँ भ्याउनुहुन्न त्यस्तो विधि, अनि कहिलेकाहीँ बनाउनुहुन्छ।
भ्याउनुहुन्न, टाइम दिन पाउनुहुन्न उहाँले, त्यही हो।
ल हुन्छ, मैले यो भिडियो धेरै लामो बनाउनु चाहिनँ। यहाँलाई धन्यवाद छ, तपाईँहरूको जीवन राम्रो होस्। ल, तपाईँ चाहिँ प्रहरी बन्नुहुन्छ होइन, पछि देशको सेवा गर्नुहुन्छ?
हस् हस्, त्यही प्रहरी बन्ने इच्छा छ।
कुन पोस्टबाट, इन्सपेक्टरबाट भिड्ने पोस्ट उसमा छ कि पढाइ चाहिँ राम्रो गर्नु पर्यो?
पढाइ राम्रो भयो भने त सिधै माथि जाँदा नि हुन्छ।
ल हस्, तपाईँलाई धन्यवाद छ है समय र संवादको लागि।